कुराकानीले गर्दा, मान्छेको व्यवहारले गर्दा फ्रस्ट्रेट भइरहेछ।
मकाउको लाउरे गाउँ फर्केर यो चाहिँ अब केही गरौँ भनेर यो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 10मा थापा गाउँमा रेशम थापाजी चाहिँ उहाँ अब 15-16 वर्ष मकाउ बसेर अब गाउँमा केही गरौँ भनेर लागिरहनु भएको छ। यस्तो मिहिनेत गर्नुभएको छ, रङ आफै लाउनु भएको छ। यहाँ एउटा सानो ट्रस घर बनाउने विचार हुनुहुन्छ उहाँ। यहाँ यस्तो छ, रुद्राक्ष छ, यहाँ उहाँको रुद्राक्ष छ। त्यति राम्रो फलेन रुद्राक्ष, अब यहाँ फल्नेवाला छ, फल्नेवाला छ। यहीँ आँप पनि छ, उहाँको आँप छ, मकै लगाएको छ। सर यहाँ माथि गोलमथान छ चट्ट। यहाँनिर यहाँसम्म बाटो छ, बाटो छ, यसलाई बाटोलाई बाटो बनाउनु छ। अब तल यहाँ इन्द्रावती सर देखिन्छ, तल यो बोटगाउँ 11 नम्बर, त्यहाँदेखि माथि बाटो, यतापट्टिको बाटो 10 नम्बरको रातटार, यो चाहिँ ठुलीटार, त्यहाँ तल भट्टराई बेसी, पारीको चाहिँ मननदेवपुर गाउँ नगरपालिका, तल चाहिँ दोलाहाट पर्छ।
रङ लाउने तरिका एउटा बुरुसले दुईचोटि।
अब यो बस इन्द्रावती सर यहाँ देख्नुमा चाहिँ यहाँ चाहिँ एउटा ट्रस घर बनाएर चट्ट चाहिँ कटेजलाई लागि यहाँ पुरा चाहिँ यो जस्ता सस्ता जस्ताहरू छ यहीँ ल्याएर तयार रेडी अवस्थामा। अब यहीँ बर्खामा मान्छे नपाएर बनाउनु भ्याएको छैन। यहीँ चट्ट लाएर चाहिँ अब दाइले, मेरो चाहिँ दाइ हो, दाइ यस्तो मेहनती हुनुहुन्छ एकदम। उहाँ जस्तो चाहिँ मेहनती मान्छे मैले देख्दिनँ। एकदम एकदम जाँगरिलो, जोस जाँगर, नयाँ युवाहरूलाई केही गरौँ, आफ्नो गाउँ केही गरौँ, केही बन्नुपर्छ, बनाउनुपर्छ, युवाहरू सबै चाहिँ फ्रस्ट्रेट हुनुहुन्न भनेर उहाँले चाहिँ एउटा प्रेरित, एउटा प्रेरणाको स्वरूप, प्रेरणादायी काम गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको फलोस् फुलोस्, राम्रो होस्, प्रगति होस्, नयाँ पिँढीले सिकुन्, जानुन्, बुझुन् भन्ने शुभकामना पनि दिन्छु दाइलाई म। ल हेर्नुहोस् है, 2082 सालको असारको 4 गते आज होइन, गोलमथान मुनि ठ्याक्कै ठुलो पाटो छ पुरा मकैको, यहाँबाट पुरा मकै छ, आँप छ, रुद्राक्षको बोट हेर्नुहोस् यहाँ पारी बुढी चौर पनि देखिन्छ यहाँबाट टक्क माथि बुढी चौर देखिन्छ सर। ल, thank you.